जुन एउटा बिल एसेम्ब्लीमा हामीले ल्याएको थियौँ, त्यो पास भयो। त्यो विषयमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र यो बिल 15 जुनमा एसेम्ब्लीमा आएको, जुन चाहिँ 14 जुनमा इन्ट्रोड्युस भएर 15 जुनमा चाहिँ पास भएको थियो। त्यो बिलको नाम रहेको छ Sikkim Labour Regulation of Employment and Condition of Service Bill 2021, Bill number 11 of 2021। र विशेष गरेर यो बिल ल्याउनुको कारण चाहिँ सबैलाई एउटा जान्ने कोसिस थियो होला कि यो बिल ल्याउँदा के हुन्छ, यो बिल ल्यायो भने चाहिँ हाम्रो जति पनि सिक्किममा बस्ने लेबरहरू या नन लोकल या लोकल लेबरहरूलाई चाहिँ के फाइदा पुग्छ भन्ने सबैको एउटा जानकारी लिने इच्छा भएकोले गर्दा हामीले आज यो तपाईँहरूको माध्यमद्वारा उहाँहरूलाई जानकारी दिने चेष्टा गरेको छौँ। अनि यो बिल ल्याउनुको कारण चाहिँ विशेष गरेर गभर्मेन्ट आउनु साथै, गभर्मेन्ट जस्तो हामी गभर्मेन्ट आयो, गभर्मेन्ट आउनु साथै सम्माननीय मुख्यमन्त्रीले बोलाएर चाहिँ लेबर एक्ट र लेबर बिलहरूमा चाहिँ धेरै छानबिन गर्नुपर्ने र योलाई धेरै संशोधन गर्नुपर्ने, जस्तै लेबर कन्ट्र्याक्टरहरू जुन शोषण भइरहेको छ हाम्रो जति लेबरहरूलाई, त्यो हटाएर हामीले एउटा छुट्टै बिल ल्याएर एउटा राम्रो नामकरण गरेर एउटा ल्याउनुपर्छ भनेर सम्माननीय मुख्यमन्त्रीले जस्तो आदेश दिनुभयो, यसमा हामीले धेरै कसरत गऱ्यौँ। धेरै कसरत गरेर यो लमा ब्याटिङ गरेर हामीले धेरै प्रकारको एक्सपर्टहरू लगाएर हामीले गरेर यो 14 जुनमा चाहिँ हामीले प्लेस गऱ्यौँ, जसमा यो बिल ल्याउनुको मेन मकसद चाहिँ comprehensive database, organize as well as unorganize योमा चाहिँ डाटाबेस बनाउने। तपाईँलाई याद छ, यो हाम्रो गए पेन्डेमिकमा, फर्स्ट पेन्डेमिकमा हाम्रोमा अचानक हामीले सिक्किमलाई पनि जस्तै भारतवर्ष जस्तै हामीले लकडाउन गऱ्यौँ। लकडाउनको समयमा जो लेबर काम गर्दै थियो अर्गनाइज सेक्टरमा, इनअर्गनाइज सेक्टरमा, उहाँहरूको डाटा गभर्मेन्ट अफ इन्डियाले माग्यो हामीलाई। तर हाम्रो रेकर्डमा त्यस्तो खालको डाटा पाइएन हामीले खोज्दाखेरि पनि। अनि त्यो डाटा नभएको कारणले गर्दा कतिवटा लेबरले जुन पाउनुपर्ने उहाँहरूले सहुलियत पाउनु सकेन। त्यो हामीलाई एकदमै हामी सहर्ष स्वीकार्नु चाहन्छौँ, किनभने यो रुल नै त्यो खालको थियो, हामी त्यो प्रोभिजनमा थिएन। र पनि त्यति बेला जुन चाहिँ तपाईँहरूलाई अहिले भन्न चाहन्छु, यो डाटाबेस गर्दा चाहिँ विशेष गरेर यो पेन्डेमिकको सिचुएसनमा हाम्रो सिक्किममा कतिजना लेबर कुन चाहिँ स्टेटको र कुन चाहिँ जग्गाको हाम्रो स्टेटमा छ भन्ने एउटा डाटा सजिलै उहाँहरूलाई तुरन्त हामीले रिलिफ दिनु पनि सक्छौँ। अनि अर्को इन्जेक्सनको विषयमा, जस्तै कोभिड-19को इन्जेक्सन हामीले सिक्किममा बस्नेलाई हामीले दिनुपर्ने स्थिति आयो, तर सिक्किममा बस्ने लेबर कतिजना छ भन्दाखेरि चाहिँ हाम्रोमा कुनै डाटा थिएन। अनि तपाईँहरूलाई एउटा डाटा म तपाईँहरूलाई बताउन चाहन्छु। पोस्ट जुन चाहिँ रेजिस्ट्रेसन अफ अल वर्कर्स है, आफ्टर यो जुन चाहिँ फर्स्ट जुन post relaxation of first nation wide lockdown from month of October 2020मा जब भएपछि चाहिँ सिक्किममा कतिजना लेबरहरू चाहिँ इन भयो भनेर हामीले तपाईँहरूलाई जानकारी दिनु पर्दाखेरि 89,261 इन भएको छ हाम्रोमा। तर एट प्रेजेन्ट खोज्यौँ भने हाम्रोमा कति छ भन्दा कति फर्केर गयो त्यसको केही डाटा पाइन्न। अनि कति यहाँ अहिले हाम्रोमा छ भन्दाखेरि यो डाटा बेस नभएकोले गर्दा हाम्रोमा कुनै रेकर्ड छैन, किनभने हामी आउँदा मात्रै रेजिस्ट्रेसन गर्ने, जाँदा कुनै त्यसको फलोअप नै हुने, रेजिस्ट्रेसन नगर्दा हुँदाखेरि खालि इनको मात्रै डाटा बस्ने र हाम्रोमा एक्ज्याक्ट के छ भन्दाखेरि त्यसको कुनै डाटा नहुने कारणले गर्दाखेरि हामीलाई कतिवटा पेन्डेमिकमा कतिवटा हामीलाई इमर्जेन्सी गभर्मेन्ट अफ इन्डियाबाट पनि हाम्रो लेबरको डाटाहरू कति के छ भनेर सोद्धाखेरि हामीले एक्ज्याक्ट बताउन नसक्दाखेरि यो एकदमै हामी कम्प्रिहेन्सिभ डाटाबेस यो गर्ने र सिक्किममा कुन चाहिँ जग्गामा कहाँको लेबर छ र कसरी बस्दैछ त्यसको सबै हामीले यो कानुन मुताबिक, रुल मुताबिक चाहिँ हामीले उहाँहरूलाई रेजिस्ट्रेसन गर्ने।
हो, उनीहरूले चाहिँ उनीहरूको आफ्नो चाहिँ रेजिस्टर कहिले पनि गर्दैन थियो, खालि वर्कर्सलाई मात्रै रेजिस्टर गर्नु पर्ने, जुन चाहिँ यो एक्टले चाहिँ अब कभर गर्छ। उनीहरू आफू पनि सबैलाई पनि रेजिस्टर गर्नै पर्छ अब चाहिँ लेबर डिपार्टमेन्टसँग उनीहरू पनि। र त्योसँग हामीले अब त्यो रेजिस्ट्रेसन त वान टाइम भइहाल्यो, साथै लाइसेन्स पनि इस्यु गर्नुपर्छ हामीले। र लाइसेन्स चाहिँ एभ्री इयर एनुअली रिन्यू गर्नुपर्छ अब। र त्यसमा पनि लाइसेन्स इस्यु गर्दा पनि हामीले चाहिँ अहिले यो एक्टमा के राखिदिएको छौँ भने सम टर्म्स एन्ड कन्डिसन्स राखिदिएको छ अब। र कुनै किसिमको के नराम्रो भने उनीहरूलाई लाइसेन्स हामीले रिभोक भइहाल्छ फेरि। सो गर्दा सबै बाइन्डिङ फोर्स राखिदिएको छ। अर्को के पनि राखिदिएको छौँ भने हामीले यसमा जुन चाहिँ पहिलाको एक्टहरूतिर थिएन कि what will be their roles and duties and responsibilities. त्यो ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी चाहिँ खालि त्यो वर्कर्सको मात्र होइन, वर्कर्सको पनि स्पेल आउट नै गरेको थिएन कि, तर यो एक्टमा चाहिँ अब स्पेल आउट गरेको छ हामीले कि प्रिन्सिपल एम्प्लोयरको, यो सर्भिस प्रोभाइडरको भयो, sub service provider, owner of the कम्पनीहरू, उनीहरूको रोल्स एन्ड ड्युटी चाहिँ के के हुनुपर्ने त, वर्कर्सको लागि उनीहरूले के गर्नुपर्ने, डिपार्टमेन्टसँग कसरी कोअर्डिनेट गर्नुपर्ने, त्यो सबै राखेको छौँ। र सँगसँगै वर्कर्सलाई पनि, वर्कर्सको पनि के के ड्युटी हुन्छ त्यो सबै हामीले यो प्रोभिजनमा राखिदिएको छौँ। त्यसले गर्दा चाहिँ प्रपर मोनिटरिङ गर्नु सक्ने, डिपार्टमेन्टले पनि गभर्मेन्टले पनि प्रपर मोनिटरिङ गर्नु सक्ने र गर्दा एन्ड कोअर्डिनेसनमा पनि काम गर्नु सक्ने र कुनै किसिमको, किनभने पहिलाको एक्टमा चाहिँ त्यस्तो केही छैन नि त, केही कोअर्डिनेसनै छैन अब हगि गर्दा यो सबै बाइन्डिङ प्रोभिजन्सहरू चाहिँ हामीले यो एक्टमा भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले आशा गर्छौँ कि यो चाहिँ अब एकदमै राम्रोसँगले भएर जान्छ होला भनेर। र अब हामीले पछि यसमा यति मात्र भएन, अब पहिला चाहिँ एउटा कुरा हामीलाई फिल भएको कि जसले म्यान पावरहरू अब सप्लाई गर्दैथ्यौँ भनौँ, उनीहरूलाई कतिवटा स्किम्सहरूको बारेमा पनि याद हुँदैन थियो के केहरू। अब चाहिँ हामीले सोचेको छौँ कि अब रुल्सहरूमा हामीले बनाउँछौँ, यो जति पनि सर्भिस प्रोभाइडर्स हुन्छ के हुन्छ उनीहरूलाई एकदम प्रपर ट्रेनिङ पनि दिने हामीले, एउटा सर्टन कोर्सहरू पनि राख्यो, इन्टरेक्टिभ सेसन राख्यो, डिपार्टमेन्टको स्किम्सहरू के के छ होइन, वर्कर्सलाई के के फेसिलिटी दिनुपर्ने, what are these workers entitled for, central गभर्मेन्टको पनि छ, स्टेट गभर्मेन्टको पुरा छ स्किम्सहरू, र उनीहरूले त्यो कतिवटाले अवेलै गर्नु पाएको हुँदैन क्या, किनभने त्यो मतलब सर्भिस प्रोभाइडरहरू पनि उनीहरूलाई पनि थाहै पनि हुँदैन कति कुरामा। सो त्योहरू पनि सबै ध्यानमा राखेर हामीले चाहिँ यो सबै नयाँ एक्ट बनाएको छ कि, र त्यसले गर्दा यो एक्टले चाहिँ अब सबैलाई कभर गरेर चाहिँ र हाम्रोमा चाहिँ अब प्रपर डेटा हुने, र यो प्रपर डेटा कलेक्ट गर्नु चाहिँ एकदमै ह्युमङ्गस टास्क हो, किनभने हामीले हेर्दाखेरि अब तपाईँहरूले यो डेफिनेसन सायद पढ्नुभयो होला होइन, लेबर र वर्कर्सको डेफिनेसन को को आउँछ त, टाकटुक नै प्रायः आउँछ। र जाँदाखेरि अब हामीले सपोज भन्नु भने हामीले अब टिमहरू बनाएकै छौँ, जसरी यो अर्बन एरियाजमा हेऱ्यौँ भने हामीले team will be headed by councillor of each ward भनेको छ, त्यसमा त्यहाँदेखि लेबर इन्सपेक्टर हुन्छ हाम्रो अघि बनाइ पनि सकेको छ र काम पनि स्टार्ट पनि गरिसकेको छ, तपाईँहरूले थाहा पनि भएको होला, जसको लागि we are very grateful to the mayor and काउन्सिलर्सको लागि। अघि सँगसँगै त्यहाँदेखि रुरल एरियाजमा चाहिँ हामीले बिडिओको अन्डरमा टिम बनाएको छौँ हामीले, अनि पञ्चायतहरू छ त्यहाँनिर सबै गर्दैछौँ। तर अब सिक्किममा हामीले अब माथिको एउटा कुरा गरौँ भने जसरी लाचेन लाचुङमा हो भने त्यहाँ त पञ्चायत एरिया पनि छैन, उयो पनि छैन, तर त्यहाँसँग पनि हामीले कोअर्डिनेट गरिसकेको छौँ कि पिपनहरूसँग हो राखेर एक दिन हामी आफै पनि जान्छौँ, तर पिपनहरूसँग चाहिँ कन्ट्याक्ट गरिसकेको छौँ हामीले थ्रु डिस्ट्रिक्ट कलेक्टरहरूसँग, र उनीहरूलाई किनभने उनीहरूको आफ्नै छ फेरि। त्यस्तै प्रकारले चाहिँ अब गोठ हेरौँ भने तपाईँलाई थाहा छ नि सिक्किमको पनि त गोठको कस्तो खाले सिस्टम चल्छ, माथि माथि गोठ गोठालाहरू हुन्छ, सबैलाई नै अब चाहिँ हामीले यसमा एक्टमा रेजिस्टर गर्नेवाला छौँ। र जसमा कि यो एक्सर्साइज चाहिँ यति साह्रो ठुलो हो जो चाहिँ अब हामीले सुरु गरेको छौँ, र यसमा हामी चाहन्छौँ कि तपाईँहरू सबले यसमा चाहिँ ठुलो हामीलाई, किनभने you'll be the very instrumental हुन्छ हाम्रो यो डिसेमिनेट गर्नु र यसमा सेन्सिटाइज गर्नुलाई मान्छेहरूलाई हो। र त्यो प्रकारले चाहिँ हामीले अब काम गरौँ भनेको छौँ।